नमस्कार हजुर सबैमा, यहाँहरूलाई बिन्ती छ, कृपया यो भिडियोलाई अन्तसम्म हेरिदिनु होस्। साथै जति पनि मेरो पेजमा जोडिनुभएका मेरो फलोवर्स, मेरो आफन्त अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री सर पीएस गोले साथै सिक्किमका जति पनि स्वास्थ्य विभाग, जनकल्याण प्रकोष्ठसम्म यो भिडियोलाई यहाँहरूले पुर्याइदिनुहुन्छ भनिकन ठुलो ठुलो आशा राख्दै यो भिडियो मैले बनाइरहेको छु। अनि म चाहिँ दक्षिण सिक्किम निवासी, मलाई मिरा सुब्बा भनेर चिन्नु सक्नुहुन्छ। म चाहिँ एउटा रिनल किडनी पेसेन्ट हो। मेरो चाहिँ 2017मा दिल्लीको अपोलोमा चाहिँ ट्रान्सप्लान्ट भइसकेको थियो र केही समय अघिबाट चाहिँ एकदमै यो मलाई गाह्रो भएकोले गर्दाखेरि मैले सिक्किमको हाम्रो यो एसटीएनएम अस्पतालमा चाहिँ मैले उपचार गर्नको लागि त्यहाँ गएको थिएँ र त्यहाँनिर चाहिँ यो दसैँको माहौलले गर्दाखेरि त्यहाँनिर डक्टर, नेफ्रोको डक्टर त भेटेँ, तर जुन दिन उहाँलाई भेटेँ त्यही दिनबाट चाहिँ उहाँ चाहिँ दसैँको छुट्टीमा उहाँ छुट्टी लिएर जानुहुने भएकोले साथै यो दसैँको माहौलमा गभर्मेन्ट हस्पिटलको कुनै पनि स्टाफहरू चाहिँ त्यहाँनिर रहनुहुन्न रहेछ। त्यसैले म त्यहाँनिर कन्टिन्यू ट्रिटमेन्ट गर्न सकिनँ। एकदमै गाह्रो भइरहेको छ। यो चाहिँ एकदम मेरो अन्तिम स्थिति रहेको छ। एकदमै मलाई योभन्दा साह्रो हुने ठाउँ पनि छैन है। त्यसैले गर्दाखेरि चाहिँ डाक्टरले भन्नुभएको थियो उहाँलाई भेट्दाखेरि, जस्तै चाँडोभन्दा चाँडो तपाईँ चाहिँ दिल्ली गइहाल्नुपर्छ, एकदमै स्थिति गम्भीर छ भन्नुभएको थियो। तर अब अहिलेको भराइ चाहिँ दिल्ली जानुको लागि एकदमै धेरै खर्च लाग्छ अनि आर्थिक स्थिति पनि एकदमै कमजोर छ। अनि मणिपाल हस्पिटलमा जुन प्राइभेट हस्पिटल छ त्यसमानिर पनि अब उपचार गर्न सकिन्थ्यो। त्यहाँनिर अब हजुरलाई थाहै छ प्राइभेट हस्पिटलमा यति धेरै खर्च हुन्छ अनि त्यहाँ पनि हामीले कन्टिन्यू ट्रिटमेन्ट गर्न सकेनौँ र अहिले फर्केर चाहिँ म चाहिँ घरमै छु। अनि एकदमै यति बेला चाहिँ मलाई साह्रोभन्दा साह्रो पारिरहेको छ। अनि म चाहिँ भिडियो किन बनाउँदैछु भन्दाखेरि आज हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले विभिन्न ठाउँहरूमा सिक्किमको हरेक क्षेत्रहरूमा मात्र नभएर सिक्किमको बाहिर बाहिरको जति पनि बिमारीहरू सबैलाई सहायता गरिराख्नु भएको हामी सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ र त्यही देखेर मलाई पनि ठुलो आशा लागेको छ। र यो समय भनेको मेरो अन्तिम विकल्प भनेकै उहाँ हुनुहुन्छ। उहाँले चाहनुभयो भने यति बेला जे पनि हुन सक्छ। उहाँले गरिदिनु भएन भने यो स्थिति चाहिँ एकदमै अब मलाई चाहिँ एकदमै सहन एकदमै मलाई गाह्रो भइरहेको छ। र सम्माननीय मुख्यमन्त्रीज्यूसम्म हजुरले यो भिडियोलाई पुऱ्याइदिनुहोस् अनि उहाँले चाँडोभन्दा चाँडो मलाई यो समस्यादेखि निकालेर मलाई पीडादेखि उहाँले निकाल्नुहुन्छ भनिकन मैले ठुलो आशा राखेर यो भिडियो बनाइरहेको छु। मेरो 2017मा ट्रान्सप्लान्ट भएको थियो। त्यहाँदेखि उता चाहिँ मलाई जसले ट्रिटमेन्ट गराउनुहुन्थ्यो उहाँ डक्टर चाहिँ गभर्मेन्ट हस्पिटल नाम्चीमा गान्तोकमा आइरहनुहुन्थ्यो। तर 6 महिना 7 महिनामा आउनुहुन्थ्यो। तर 2-3 वर्ष भयो उहाँहरू टाइममा पनि आउनु भएको छैन, खै किन आउँथ्यो चाहिँ थाहा भएन। लास्ट इयर पनि यस्तै मलाई गाह्रो भएर चाहिँ एकदमै साह्रो भएको स्थितिमा चाहिँ उहाँले 13 महिना पछाडि आउनुभएको थियो र चाहिँ एउटा लक्कीली उहाँलाई भेट्ने अवसर पाएर भेटेपछि उहाँले मेडिसिन चेन्ज गरिदिनु भएपछि म धेरै जाति भएको थिएँ। तर यसपालि चाहिँ आउनु भएको छैन है। अनि रिभ्यूमा जानुको लागि पनि हामीलाई एकदमै गाह्रो पर्छ, किनभने मेरो चाहिँ अपरेसन गर्दाखेरि नै धेरै धेरै ब्याङ्कहरूमा पनि खर्च लागेको छ, लोनहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब फेरि रिभ्यूमा दिल्ली जानुको लागि एकदमै खर्च लाग्छ। त्यही माथि पनि मैले जहाँनिर गराएको थिएँ, अपरेसन गराएको थिएँ, त्यो चाहिँ प्राइभेट हस्पिटल हो अपोलो। अपोलोमा गराउनुको कारण पनि मलाई त्यति बेला मेरो चाहिँ लास्ट स्टेज थियो अनि धेरै अब एम्सहरूमा पनि अपरेसनहरू त हुन्थ्यो, ट्रान्सप्लान्टहरू हुन्थ्यो, तर त्यति बेला चाहिँ मेरो स्थिति गम्भीर भएको कारणले गर्दाखेरि शरीरले थाम्नु नसक्ने भएकोले गर्दाखेरि हामीले एकदमै छिटो अपरेसन गर्नुपर्ने भएकोले हामीले अपोलोमा नै गराएर चाहिँ जाति भएर आज 8 वर्ष त भएको छ। तर यसपालि चाहिँ मलाई एकदमै अब गाह्रो भएकोले गर्दाखेरि यो भिडियो बनाउनु मलाई कर लाग्यो है। अनि मलाई आशा छ यो भिडियो मार्फत यो भिडियो हेरेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री सर है, कृष्णा म्याडम जति पनि हुनुहुन्छ यहाँहरू सबैजनाले मलाई सहायता गरिदिनुहुन्छ भनिकन आशा गर्दछु। अनि यो ठुलो ठुलो आशा राख्दै मैले भिडियो बनाएको छु। अहिले उठेर बस्ने बोल्ने स्थिति केही छैन, तर भए पनि अलिकति दबाईले अहिले बेटर, केही समयको लागि चाहिँ बेटर फिल गरेको छु र चाहिँ यो भिडियो मैले बनाएँ है। र बिन्ती छ हजुर, जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ है, मलाई माया गर्नुहुने, बिन्ती छ हजुरले यो भिडियोलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रो मुख्यमन्त्री साहबसम्म पुर्याइदिनुहोस्। किनभने अब योभन्दा धेरै समय मैले अब पर्खेर पनि योभन्दा धेरै समय यहाँदेखि उता म जिउले सहने स्थिति पनि छैन है। र योभन्दा धेरै पनि मेरो बोल्ने स्थिति छैन र मेरो भिडियोलाई यहीँ राख्दै ठुलो ठुलो आशा गर्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।